स्पेस अपडेटका साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मुद्दामा भएको आदेशमा त्रुटि, सच्याउन सर्वोच्चमा आजै पेशी। शुक्रबार सर्वोच्चका न्यायाधीशद्वय बालकृष्ण ढकाल र नकुल सुवेदीको इजलासले लिखित आदेश सार्वजनिक हुँदा आदेश नलेखेको फैसला लेखिएपछि सच्याइँदै कसैको निवेदन बिना सर्वोच्च आफैले पेशी तोकेको जानकारी। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सोमबार बिहान 9 बजे बस्ने गरी बोलाए पदाधिकारी बैठक। क्रियाशील सदस्यका विषयमा छलफल गर्नका लागि बैठक बोलाएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जानकारी। महामन्त्री गगन थापाले क्रियाशील सदस्यता नवीकरणको अवस्थाबारे जानकारी गराउने। बैठकमा समसामयिक राजनीतिक घटनाक्रमबारे पनि छलफल हुने। संघीय निजामती सेवा विधेयकमा उल्लेखित प्रावधानप्रति असन्तुष्टि जनाउँदै निजामती कर्मचारीहरूद्वारा सामान्य प्रशासन मन्त्रालयमा धरना। विधेयकमा रहेका केही प्रावधानमा कर्मचारी मैत्री नरहेको भन्दै आज सिंहदरबार स्थित संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा धरना। सेवा अवधि भएको कर्मचारीलाई एक तह वृद्धि गर्ने समय 7 वर्ष नभई 5 वर्ष राख्नुपर्ने, संघ प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीलाई एक पटकका लागि छनौटको अवसर दिनुपर्ने लगायतका माग। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले महानगरका प्रवक्ता तथा वडा नम्बर 17 का वडाध्यक्ष नवीन मानन्धरलाई सोधे स्पष्टीकरण। आइतबार पत्र मार्फत स्पष्टीकरण सोधिएको प्रवक्ता मानन्धरद्वारा जानकारी। स्पष्टीकरण सोध्नुको मुख्य कारण मेयर शाहको विरुद्धमा आवाज उठाउनु रहेको उनको भनाई। नेपाल राष्ट्र बैंकलाई वित्तीय प्रणालीको तरलता व्यवस्थापन गर्न हम्मे हम्मे। स्थायी निक्षेप मार्फत प्रणालीको तरलता व्यवस्थापन नभएपछि साताको 3 पटकसम्म निक्षेप सङ्कलन उपकरण मार्फत तरलता खिच्दै गत साता मात्रै 2 पटक निक्षेप सङ्कलन गरेको केन्द्रीय बैंकले यो साता पहिलो दिन आज फेरि 21 दिन अवधिको 30 अर्ब निक्षेप सङ्कलन जारी। कुनै एकजना कर्मचारीले गरेको गल्तीलाई आधार बनाउँदै गृहमन्त्रीको राजीनामा माग्नु गलत भएको कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाको टिप्पणी। विगतमा मन्त्रीहरूमाथि नै कुरो उठेकोले राजीनामा दिएको भए पनि अहिले अध्यागमन विभागको कर्मचारीमाथि आरोप लागेको र अख्तियारले छानबिन गरिरहेकोले केही समय पर्खिनुपर्ने तर्क। कांग्रेसको महाधिवेशन 2082मा सम्भव नभएको भन्दै 2083को दशैं आसपासमा हुने संकेत। ग्वार्कोमा बनिरहेको ओभरपासमा यही जेठ मसान्तभित्र सवारी साधन गुडाउन मिल्ने गरी काम हुँदै निर्माणको काम अन्तिम चरणमा पुगेको योजनाद्वारा जानकारी। आयोजनाको काम जेठ 15 भित्र सकेर सरकारलाई हस्तान्तरण गर्ने योजना रहेको निर्माण कम्पनीको भनाई। महायज्ञमा युवती जिस्काएको न्युमा दुई समूहबीच कुटाकुट, एकजना घाइते। घाइते प्रदेशसभा सदस्यका स्वकीय सचिव विक्रम सिंहको भैरवामा उपचार हुँदै पेस्तोलसहित दुईजना पक्राउ, गोली नभएको कटुवा पेस्तोल बरामद। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। स्थानीयले गरे दोषीलाई कारबाहीको माग। रासोपा सभापति रवि लामिछानेको विरुद्धमा जाहेरी नदिएको बताउँदै आएका रूपन्देहीका नारायण पहराईले सर्वोच्चको आदेशमा समेत आफ्नो नाम पुनः समावेश भएको भन्दै आपत्ति। प्रहरी र राज्य संयन्त्रले आफूलाई जबरजस्ती तानेको र आफ्नै कारण थुनामा गएका भए पापको भारी बोक्न नसक्ने दावी। यो घटनाले उजुरीकर्ताको नाम प्रयोगमा रहेको प्रक्रिया, सहमति र वैधानिकतामाथि नै प्रश्न। 21 जना प्रहरी कर्मचारी सम्पर्कविहीन भएको भन्दै तुरुन्त सम्पर्कमा आउन प्रहरी प्रधान कार्यालय नक्सालद्वारा सूचना जारी। आफू खुसी कार्यालयमा गैर हाजिर रहेको र खोज तलास गर्दा गराउँदा तथा प्रहरी नियमावली 2071 को नियम 115 को अध्याय 2 बमोजिम प्रक्रिया पूरा गरी सूचना टाँस भइसक्दा समेत कार्यालयको सम्पर्कमा नआएकोले हाजिर हुन सूचना प्रकाशित गरिएको उल्लेख। 7 दिनभित्र हाजिर नभए सेवाबाट हटाउने कारबाही भइजाने चेतावनी।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
चालु आर्थिक वर्ष 2081-82 को 10 महिनामा करिब 4 खर्ब बराबर सार्वजनिक ऋण उठाउँदा 3 खर्ब 8 अर्ब हाराहारी सावा ब्याज भुक्तानी। कुल ऋण दायित्व 26 खर्ब 22 अर्ब 40 करोड पुग्यो। वैशाख महिनामा सार्वजनिक ऋण प्राप्तिभन्दा सावा भुक्तानी बढी गरेकाले अघिल्लो महिनाको तुलनामा कुल सार्वजनिक ऋण दायित्व घटेको जानकारी। एसियाका भारत लगायत सिंगापुर, हङकङ, थाइल्यान्ड र चीनमा कोभिड-19 को नयाँ लहर देखा परेको आशंका।
भारतको महाराष्ट्रमा एक 21 वर्षीय युवकको कोभिड-19बाट मृत्यु। भारत र चीन सहितका देशमा कोभिड-19 संक्रमणका केसहरू बढ्दै। नेपाली बजारमा सुनको मूल्य बढ्यो। आज सुनको मूल्य तोलामा 1400 रुपियाँ बढेर 1,91,800 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघद्वारा जानकारी। आज चाँदीको मूल्य पनि स्थिर। आज चाँदी प्रति तोला 2005 रुपियाँमा कारोबार हुँदै। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज दुई खेल हुने। दिउँसो गुजरात टाइटन्स र चेन्नई सुपर किङ्स तथा राति सनराइजर्स हैदराबाद र कोलकाता नाइट राइडर्स खेल्दै। गैराती भएको खेलमा दिल्ली क्यापिटल्सले पन्जाब किङ्सलाई 6 विकेटले हरायो। अदालतद्वारा रोक। ट्रम्प प्रशासनको विदेशी विद्यार्थीहरूलाई भर्ना गर्ने अधिकार खोस्ने योजना विरुद्ध हार्वर्डले मुद्दा दायर गरेपछि अदालतको यो आदेश। यो व्हाइट हाउस र अमेरिकाको प्रतिष्ठित विश्वविद्यालय बीचको विवादको पछिल्लो उत्कर्ष बिन्दु। मुद्दाको अर्को सुनवाई मे 29 मा बोस्टनमा हुने। युक्रेनका विभिन्न ठाउँमा भएको रुसी हवाई आक्रमणमा कम्तीमा 13 जनाको मृत्यु, 56 जना घाइते। रुसले राजधानी किएभ सहित विभिन्न क्षेत्रमा 250वटा ड्रोन र 14वटा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको युक्रेनी वायुसेनालाई उद्धृत गर्दै बीबीसीद्वारा उल्लेख। आक्रमणका कारण थुप्रै आवासीय भवनमा आग लागि।